बालेन्द्र शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाइएको छ भने रवि लामिछानेलाई सभापति मानिएको छ। त्यो ढङ्गबाट तपाईँले सहमति गर्नुभएको छ। यो पावर सेयरिङ चाहिँ कसरी मिलाउनु भएको हो?
यसमा यसको मुख्य विषय त दुईजना प्रमुख पात्रहरूको विषय पनि रहन्थ्यो, प्रमुख नेताहरूको। यसमा उहाँहरू दुवैजनाले निर्णय गर्नुपर्छ भन्ने हामीलाई थियो र पछिल्लो रवि लामिछाने र नगर प्रमुखज्यूको दुईवटा छुट्टा छुट्टै वार्ताहरू भएका छन्। पहिलो वार्तामा अलिकति एउटा ऱ्यापोर्ट बिल्डिङ भन्छ नि, एकअर्कालाई चिन्ने अवसरको रूपमा उहाँहरूले प्रयोग गर्नुभएको देखिन्छ। दोस्रो वार्तामा आइपुग्दाखेरि बल्ल यो पावर सेयरिङका विषयहरूले छलफलमा आएको हो र उहाँहरू बसेर नै उहाँले मोटामोटी सहमति बनाइसकेपछि बल्ल हामी अन्य विषयहरूमा प्रवेश गरेको हो। त्यसले गर्दाखेरि अब यसको पृष्ठभूमि
भनेको सुरुवातमा तपाईँहरूले पावर सेयरिङ टुङ्ग्याइसकेपछि अन्य विषयहरू टुङ्ग्याउँदै टुङ्ग्याउँदै लानु भएको हो।
हजुर यो औपचारिक तर अनौपचारिक जुन यो त यो पछिल्लो एक हप्ताको घटनाक्रम हो, तर त्योभन्दा अगाडि नै हामीले मोटामोटी हामी टिममा नै के हुन सक्छ त, हामी मिल्न त मिल्ने आधार के हुन सक्छ त भन्ने विषयमा चाहिँ फेरि हामीले पहिले एक ढङ्गको ब्याकग्राउन्ड होमवर्क गरेका थियौँ र त्यो विषय चाहिँ दुवै पक्षले मान्न सक्ने सम्भावनाका विषयहरू मध्ये पावर सेयरिङको मोडालिटी यो हुनसक्छ है भनेर हामीले यो चाहिँ रविजी हाम्रो सभापति थुनामा रहँदै पनि हामीले उहाँसँग संवाद गरेको, महानगरको टोलीले नगर प्रमुखसँग एक ढङ्गले संवाद गरिसकेको।